यी दृश्यले पीडितको अहिलेको अवस्था बयान गर्छन्। न खानको ठेगान छ न त बासकै। राहत आउँछ कि भनेर उनीहरू बाटो कुरेर बस्न बाध्य छन्। भिआइपी कोही हेलिकप्टर त कोही गाडीमा धुलो उडाउँदै आउँछन्, तर पीडितको दुःख घटेको छैन। महिला र बालबालिका झन बढी समस्यामा छन्। तराईमा गर्मीको पारो चढिसकेको छ। लामखुट्टेको आतंक उस्तै। कोही खुला आकाश त कोही सामान्य पालमा बस्न बाध्य छन् पीडित। आफन्त गुमाएका पीडितले काजक्रिया गर्ने ठाउँ समेत पाएका छैनन्। सुत्केरी महिला कहर काटिरहेका छन्। प्रभावित क्षेत्रमा राहत वितरण गर्ने भन्दै सरकारी निकायदेखि विभिन्न सङ्घ संस्था र व्यक्तिको ताती लागेको छ, तर वितरण प्रक्रिया अव्यवस्थित र भद्रगोल छ, जसका कारण राहत वास्तविक पीडितसम्म पुगेको छैन।
अरू केही कुरा खाना पाइरहेको छैन अहिले चाहिँ केही, यति मात्र हो यहीहरू। यहाँ हामी 3 नम्बरको वार्ड टोलीमा पाएर सबै उता जान 7 नम्बरमा, यहाँ चाहिँ केही कुरा 6 नम्बरमा, यता 3 नम्बरमा केही पाइरहेको छैन।
प्रदेश र केन्द्र सरकारका तर्फबाट एकपछि अर्को घोषणा भइरहेका छन्। नेपाली सेना र सशस्त्र प्रहरीले अस्थायी टहरा बनाउँदैछ, तर पीडितको घर कहिले बन्छ कसैलाई पनि थाहा छैन। तत्कालको आवश्यकता ध्यानमा राखेर राहत र पुनर्स्थापना प्रक्रिया अघि बढेको छैन, जसका कारण कतै राहतको थुप्रो लागेको छ त कतै पुग्न सकेको छैन।
खानेपिना व्यवस्था के चिउरा दालबुट त्यही बिस्कुट चाउचाउ यही पाइरहेछ। अनि अब आउने त सामान आइरहेछ यताबाट। अब त्यो 6 नम्बर वार्डमा पुरैनिया जान्छ, पुरैनियाको नाममा यो सबै दुर्घटना भएछ भने यो 3 नम्बर वार्ड फेटा गाउँपालिकामा पऱ्यो। यो टोल चाहिँ एउटा गाछिया टोला भन्ने, यहाँ त कुनै गाडी आउँछ यहाँबाट उहाँको मान्छे ठुलो ठुलो छ, यता जाऊ यता जाऊ भनेर यहाँबाट बगाएर उता लान्छ, उता लगाएपछि सबै उतै वितरण गरिदिन्छ। यहाँ चिउरा र दालबुट मात्र बिस्कुट सिस्कुट पठाइदिन्छ, त्यही हो।
सहयोग गर्ने भन्दा रमिता हेर्ने र फोटो खिच्नेको भिड छ। यसले पीडामाथि पीडा थपिएको छ। कतिपय पीडितले तिनै भग्नावशेषलाई नै अस्थायी सेल्टर बनाएका छन्। गर्मी सुरु भएकाले प्रकोपपछि देखिने रोगको जोखिम बढेको छ। रमितेको भिडले आगोमा घिउ थपेको छ। सरकारी निकायको प्रारम्भिक तथ्याङ्कमा हावाहुरीले बारा र पर्साका करिब एक दर्जन गाउँमा झण्डै 2000 घर भत्काएको छ। 5000 भन्दा बढी नागरिक पीडित छन्। बाराको फेटा गाउँपालिका 3 र 6 नम्बर वडा सबैभन्दा बढी प्रभावित छन्। पीडितको घाउमा मलहम लगाउने सरकारी प्रयास पर्याप्त छैन। 4 दिनसम्म एउटा गतिलो टेन्टसम्म हाल्न नसक्नु सरकारी निकायको अकर्मण्यता हो। प्रभावित क्षेत्रमा नेता र सरकारी अधिकारीको दौडाहा चलिरहेको छ। यस्तो अनावश्यक प्रतिस्पर्धा छाडेर राहत र पुनर्स्थापना प्रभावकारी बनाउनेतर्फ ध्यान दिए पीडितले सन्तोष मान्नेछन्। बाराबाट क्यामेरामा राजन राज पराजुलीको साथमा केसी लामिछानेको रिपोर्ट।